नेपाली तँ 10वटा फिल्म बना, गुरु आज्ञा पनि हो, त्यो गुरु दक्षिणा पनि तेरो त्यो हो भन्दाखेरि अब सबले ताली साली बजाइदिए, स्याबास स्याबास भने। त्यति बेला मेरोमा पैसा छैन भन्नु पनि मिलेन। कुसुमे रुमाल बनाउँदा पनि कसैको 10,000 छ भने त्यो पनि ल्याउ न, 5,000 राखेको छौ त्यो पनि ल्याऊ। त्यसरी गरेर हामीले एकदम नै कम्ती पैसामा हामीले फिल्म बनायौँ बाँस के अरे कुसुमे रुमाल। त्यसपछि कुसुमे रुमाल सक्सेस भएपछि फेरि लगातार 10 नम्बरसम्म जाने एउटा बाटो बन्यो। 25 पुग्यो भने चाहिँ त्यही बैतरणी तर्छ अरे गाईदान गर्नु नगरे पनि हुन्छ निर्देशकले भन्छन् क्या। त्यो कति सजिलो भयो सानोदेखि जुन संस्कृति संस्कार जुन वातावरणमा हुर्कियो त्यही वातावरणमा त्यही कुराहरू लिएर फिल्म बनाउनु पाउनु भनेको आफ्नैमा एउटा ठुलो उपलब्धि पनि हो, एउटा भाग्य पनि हो। नेपाललाई सम्झिँदाखेरि संसारभरिको नेपालीहरू जहाँ जहाँ पनि छन् नि बडा इमोसनली सम्झिने गर्छन्। सबैको फिलिङ के छ भने हाम्रो पिता पुर्खा त्यही नेपालबाटै आएको हुन् भन्ने। अन्त मावली त सबैको प्यारो ठाउँ हो।
मावली देश तपाईँको त कर्मभूमि पनि भन्यो, भावनात्मक नाता पनि छ, कर्मको नाता पनि छ, नागरिकता मात्रै फरक।
हो, कर्मभूमि, बिल्कुल। नागरिकता मात्रै फरक हो। गोर्खाहरूको कहानीहरू, बेलायतलाई बचाउँदा, ब्रुनाईलाई बचाउँदाखेरिको त्यो संसारले सेल्युट गरेको स्टोरीहरू छन् त्यसमा।
हजुर
अनि इन्डियाको इन्डिपेन्डेन्सदेखि यहाँसम्म आउँदाखेरिको यात्राहरूमा गोर्खाहरूको भूमिका एकदमै ठुलो छ। कबड्डी, जारी यो गर्ने भाइहरू सबैजना, यो भाइहरूले पनि एउटा मुभ दिइरहनु भएको छ एकदम राम्रोसँग इन्डस्ट्रीलाई। त्यो रिटायरमेन्ट हुन्छ नि, मैले फिल गरेको चाहिँ जुन दिन रिटायर हुन्छ नि मान्छे अचानक बुढो हुन्छ।
हजुर।
स्ट्रगल चाहिँ कस्तो भयो भने म यही हुन्छु भनेर स्ट्रगल चाहिँ गरिएन। जे काम पाउँदै गयो त्यही गर्दै गयो, जे काम पाउँदै गयो त्यही गर्दै गयो। किनभने सर्भाइभको लागि कलि पैसा चाहिन्छ। त्यति बेला फिल्ममा जानु भनेको त चन्द्रमामा जानु जत्तिकै हुन्थ्यो नि त। कालिम्पोङबाट बम्बे भनेको त अर्कै सोचिन्थ्यो, त्यो के हो के हो हुन्थ्यो। अनि सबै क्लास नै पड्किने गरी हाँसे, जम्मै गलल्ल हाँसे। अनि
नमस्कार, म अमृत भादगाउँले। आज हामी नेपाली चलचित्र उद्योगको कुरा गर्छौँ। नेपाली चलचित्र उद्योगले सधैँ सम्झिरहने एउटा नाम तुलसी घिमिरे। नेपाली चलचित्र उद्योगलाई जगाइरहने वरिष्ठ निर्देशक हुनुहुन्छ उहाँ। राम्रो अभिनय गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, सम्पादन गर्नुहुन्छ, कथा लेख्नुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले बनाएका चलचित्रहरू कुसुमे रुमाल, देउता, बलिदान, दर्पणछायाँ, दक्षिणा लगायत धेरै चलचित्रहरू हिट बनेका थिए। नेपाली दर्शकहरूले मन पराइदिएका थिए, मन पराएका थिए। नेपाली माटो, नेपाली जनजीवन र नेपाली मनलाई चित्रण गर्ने खुबी भएको निर्देशक हुनुहुन्छ उहाँ। केही महिना अगाडि रिलिज भएको पहाडसम्म आइपुग्दा उहाँले 24वटा चलचित्र निर्देशन गरिसक्नुभयो। उहाँले सधैँ भन्ने गर्नुहुन्छ, म नेपाली फिल्मलाई अस्कर जिताउने अभियानमा छु। आज 74 वर्षको उमेरमा पनि एकदमै ऊर्जाशील जिन्दगी बाँचिरहनुभएका तुलसी दाईलाई म स्वागत गर्दछु। तुलसी दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you. र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा मेरो न्यानो अभिवादन। Thank you.
म सबैभन्दा पहिला तपाईँको गुरु कमलाकरलाई धन्यवाद दिनु मन लाग्यो।
ए
उहाँप्रति श्रद्धा सुमन पनि चढाउनु मन लाग्यो।
हजुर हजुर हजुर।
जति बेला तपाईँ कालिम्पोङबाट एउटा हिरो बन्ने सपना देखेर मुम्बई पुग्नु भएको थियो, त्यहाँ झन्डै 2 दशक सङ्घर्ष गरिसकेको त्यो कालखण्डमा कमलाकरसँग सँगै काम गर्नुहुन्थ्यो, सिक्दै पनि हुनुहुन्थ्यो। उहाँले नै तपाईँलाई नेपाली फिल्म बनाउन आज्ञा दिनुभएको थियो होइन?
हजुर हजुर हजुर।
त्यो सन्दर्भ के थियो, त्यहाँबाट सुरु गरौँ न त।
कस्तो भने पहिला म जीजी पाटिल भन्ने एकजना मराठी गुरु हुनुहुन्थ्यो, उहाँसँग काम गरेँ सिक्नु चाहिँ बेसिक, त्यसपछि पिजी सुपारे, त्यसपछि कमलाकर दादा भन्छौँ उहाँलाई हामी, कारखानिस नाम हो उनको, कमलाकर कारखानिस। र उहाँसँग धेरै फिल्महरू गरेँ। धेरै फिल्म गर्दाखेरि एकपल्ट सिन्दुर भन्ने चलचित्र प्रकाश थापा दाई आउनुभएको थियो त्यति बेला। त्यो सिन्दुर भन्ने चलचित्रको त्यो गाना एडिट गर्दाखेरि सङ सानो गर्नु पर्थ्यो इपिएलपीको लागि। त्यो प्रसङ्गमा भेटघाट भयो प्रकाश थापा दाईसँग। त्यो उहाँसँग म नेपालीमा कुरा, उहाँ चाहिँ कमलाकर दादासँग काम गराउनुको लागि आउनुभएको थियो, तर उहाँले त्यो काम चाहिँ मलाई हराउनु भयो। त्यो काममा एक्सपर्ट थिएँ म, सम्पादनको काम।
हजुर हजुर, सम्पादनको काम।
प्रकाश थापा दाईको चाहिँ एकदमै अनन्य फ्यान थिएँ म, किनभने उहाँ नेपाली फिल्मभन्दा पहिला हिन्दी फिल्ममा कार्यरत हुनुहुन्थ्यो। उहाँ एकदम नै एस्टाब्लिस्ड भिलेन हुनुहुन्थ्यो उहाँ, एकदम नै राम्रो।
हजुर
हामी सबै गर्व गर्थ्यौँ नेपाली एकजना एक्टर हुनुहुन्छ भनेर। र उहाँसँग काम गर्ने मौका पाउँदाखेरि पनि एउटा अर्कै खुसी पनि लाग्यो। र सिन्दुरको हामीले त्यो गानाहरू एडिट गरेको थियौँ। त्यो गर्दाखेरि म प्रकाश थापा दाईसँग नेपालीमा बोलेको सुन्दाखेरि उहाँहरू काम सकेर गइसकेपछि उहाँले सोध्नुभयो, कौन सा ल्याङ्ग्वेज में बात कर रहा था? नेपाली। नेपाली आते तुमको? मैं नेपाली हूँ दादा। भने किन त्यहाँ जात सात सोधिँदैन कामहरू गर्दाखेरि, को हो के हो, बस तुलसी, त्यो अगाडि नाम पनि राख्दैन, घिमिरे सिमिरे के भन्दैन क्या त, तुलसी सुरे से हो, त्यो सर्ट नेम हुन्छ।
हजुर हजुर
अनि कुरा कुरा गर्दाखेरि त्यो नेपाली फिल्मको बारेमा सोध्नुभयो भने 6-7 वटा फिल्म बन्यो होला अहिलेसम्म भन्दाखेरि चाहिँ त्यो एउटा त्यो पछि चाहिँ त्यो गुरु पूर्णिमाको दिन हामीलाई ताज होटलमा एकदम नै राम्रोसँगले सबै गुरु भाइहरूलाई बोलाउनु भएछ उहाँले।
हजुर
पुरानो पुरानो एसिस्टेन्टहरू, कोही डाइरेक्टर भइसकेको थिए, कोही एडिटर भइसकेको थिए, कोही के मतलब, र सबैलाई राखेर उहाँले लन्च दिनुभयो। अनिखेरि सबैलाई गुरु आज्ञा पनि दिनुभयो, गुरु दक्षिणा पनि लिनुभयो।
हजुर
अन्त मलाई चाहिँ अब म कान्छो थिएँ, अन्त मलाई चाहिँ मैले के चढाउँ भन्दाखेरि त कुन चाहिँ ल्याङ्ग्वेज भनिस् तैँले भन्दा नेपाली। 6-7 वटा फिल्म भनिस् होइन त, नेपाली तँ 10वटा फिल्म बना, गुरु आज्ञा पनि हो, त्यो गुरु दक्षिणा पनि तेरो त्यो हो भन्दाखेरि अब सबले ताली साली बजाइदिए, स्याबास स्याबास भने। त्यति बेला मेरोमा पैसा छैन भन्नु पनि मिलेन। अनि भर्खर त यसो खानु बस्नुसम्मको पैसा कमाउँदै थिएँ एसिस्ट गरेर। अनि सबैले बधाई पनि दिए। अन्त मैले सोचेँ ठिक छ, अहिले 1-2-4 दिन गएर भन्छु यो सबै पोसिबल पनि छैन, अर्को आज्ञा चेन्ज गर भनेर। तर भेट नहुँदै फेरि बित्नुभयो दादा, बित्नुभयो। बितेपछि त्यो एउटा त्यो भार हुन्छ क्या त, एउटा कसैलाई वचन दिएको, त्यो पनि गुरुलाई वचन दिएको त अब त्यो अर्कै हुन्छ। र त्यही त्यो पनि 80 इयर्सको हुनुहुन्थ्यो।
त्यो पनि 80 वर्ष पुगिसक्नु भएको थियो होइन?
अनि अब त्यही हाम्रो अनिल शर्मा, राजकुमार शर्मा, यिनीहरू दुईजना, हनिफ छिपा मेरो साथीहरू उनीहरू हुन्।
हजुर,
उनीहरूसँग कुरा गर्दाखेरि यार गुरुले त यो भनेर गए, पैसा सैसा कहाँबाट ल्याउने भन्दाखेरि उनीहरूले भने यार पैसा पनि लाग्छ फिल्म बनाउँदा, पैसे भी लगता है भाइ, लेकिन सिर्फ पैसे नहीं कुछ और भी चाहिए। के के जस्तो स्टोरी गरौँ, स्क्रिन प्ले, डायलग, म्युजिकको लिरिक्सहरू रेडी गरौँ, म्युजिक कम्पोज गर्नु, यो सबैमा त पैसा लाग्दैन त। भन्दा अँ त गर्न, फेरि पैसा खोजौँ न नि त त्यहाँदेखि। यिनीहरू साथीहरूको एउटा उसमा हामीले बाँसुरीको स्टोरी थियो, हामी कलेज डेजमा हुँदाखेरि बाँसुरी एउटा नाटक मञ्चन गरेको थियो। त्यसैलाई मैले उनीहरूसँग सेयर गर्दा अच्छा गुड फिल्म, सब्जेक्ट बहुत बढिया है, कन्टेन्ट अच्छा है, काम करते हैं। त्यसपछि त्यो माथि स्क्रिन प्ले गरियो, स्क्रिन प्ले भएपछि फेरि डायलग अब जानी नजानी जति आफ्नो मतलब बुद्धिले भ्याएसम्म आफैले गरियो। त्यसपछि रञ्जित दाई सँगसँगै हुनुहुन्थ्यो, उहाँले नै यो यसो गरौँ उसो गरौँ भन्दै र म्युजिक उहाँले कम्प्लिट गरिदिनु भयो। अनि तर ऐतिहासिक त्यो अचम्म त्यो पण्डित शिवकुमार शर्मा, पण्डित हरिप्रसाद चौरसिया, यिनीहरूले हाम्रो लुई ब्याङ्क्स, उहाँहरूले बजाउनु, सबै म्युजिसियन्सहरू उहाँ हुनुहुन्थ्यो, स्टार म्युजिसियन्स। त्यति बेला आरडी बर्मन, पञ्चम दाको ग्रुप, उसले बजाइदिएको क्या मेरो यो बाँसुरीको रेकर्डिङ चाहिँ, र आशाजीले गाइदिनु भयो। त्यति बेला हामीले उदितलाई एउटा ब्रेक जस्तै हो उदितको लागि, किनभने त्यो कमेडी सङहरू के त्यस्तै गाइरहेको थियो। गोपाल योन्जन दाईको चाहिँ दुई चारवटा गाना एकदम राम्रो गायो, तर प्राइभेट सङ्ग्स। तर हिन्दी नेपाली फिल्ममा चाहिँ राम्रोसँग पुरा तरिकाले हिरोको गरेर चाहिँ उदितले मेरो त्यसमा गायो।
हजुर,
सँगै थिएँ हामी सबै त्यति बेला। अनि त्यसरी बाँसुरी बन्यो। त्यो एउटा बङ्गाली साथीलाई फकायौँ, अच्छा पैसा बनाएगा यार, लगा पैसा भनेर निर्माता बनाएर अनिखेरि त्यो बाँसुरी बनाइयो।
निर्माता बनाउनु भयो।
बाँसुरी अब फर्स्ट त बल्ल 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 बनाइयो। अलिकति केही कन्ट्रोभर्सियल कुराहरू भयो।
नेपालमा चाहिँ प्रतिबन्ध लाग्यो।
त्यो हिमाल जलेर ज्वाला भएछ भन्ने एउटा गीत थियो त्यसमा। त्यसमा चाहिँ अब
त्यो के बुझाइको कमी अथवा के थियो नेपालतिर?
खोइ उहाँहरूलाई भनेको कतिजनालाई हामीले त्यो एप्रोच गर्दाखेरि उहाँहरूले सुनिदिनु भएन। अब हिमाल जलेर ज्वाला भएछ भनेको त एउटा त्यो हिरोको थट हो भन्दाखेरि पनि अब त्यति बेला अब धेरै कुरो फेरि यस्तो थियो, सम्पर्कहरू पनि त्यति थिएन।
बिम्ब हो एउटा प्रतीक, उसको मनोविज्ञान। हजुर
अनि बन्द गर भनेपछि बन्द गऱ्यौँ। अनि फेरि त्यो रिलिज भएन, यहाँ रिलिज भएन।
हजुर,
र पनि इन्डियाबाट उसले ब्रेकअप पोइन्टसम्म पुग्यो, मतलब साउ उठाएर फेरि ऊ चाहिँ अरू फिल्म अरू मतलब उसले फेरि नेपाली फिल्ममा आएन। त्यसपछि यताउता गरेर कुसुमे रुमाल बनायौँ। कुसुमे रुमाल बनाउँदा पनि कसैको 10,000 छ भने त्यो पनि ल्याउ न, 5,000 राखेको छ त्यो पनि ल्याऊ। त्यसरी गरेर हामीले एकदम नै कम्ती पैसामा हामीले फिल्म बनायौँ के अरे कुसुमे रुमाल। त्यसपछि कुसुमे रुमाल सक्सेस भएपछि फेरि लगातार 10 नम्बरसम्म जाने एउटा बाटो बन्यो।
गुरुले 10वटा फिल्म बनाउनु भन्नुभएको थियो।
भनेको 10 नम्बर पुग्दाखेरि गुरु दक्षिणा भनेर नाम राखेको थियौँ। अब त पहिल्यै हालिराखेको त्यो नाम रेजिस्टर रहेछ र दक्षिणा मात्रै राखेर दक्षिणा बनाएको।
दाइले अस्ति भन्नुभएको थियो दक्षिणा सफल पनि भयो व्यावसायिक हिसाबले पनि। त्यसपछि अब बम्बई फर्किने सोच बनाउनु भएको थियो होइन? चेतन कार्की दाईहरूसँगको सन्दर्भ थियो नि,
त्यसपछि हामी बम्बे फर्किने कुरा अब त्यही त हो, 10वटा भयो, अब बम्बई जाने हो, उहाँको काम उतै गर्ने हो भन्दाखेरि चाहिँ चेतन दाई, प्रकाश थापा दाई, निरसाजी, हाम्रो रविजी, हाम्रो जितेन्द्र महत, धेरै जति पनि मित्रहरू थिए उहाँ सबैले मुकुन्दहरू दाई, मुकुन्द श्रेष्ठ, हाम्रो सलभ राजेन्द्र सलभ बडा प्यारो गर्ने भाइ, शैलेश आचार्य पनि थियो त्यति बेला।
मुकुन्द श्रेष्ठ।
कहाँ दाई अब कहाँ जाने तपाईँलाई फेरि चेतन दाई, प्रकाश थापा दाईले भने तँलाई एकदम नेपाली दर्शकले माया गर्नु थालेको छ, त्यो एउटा आफ्नै छाप बनिसकेको छ, अब पैसैको लागि जाने हो भने त जा भाइ, तर यो ठाउँ त प्रकाश थापा दाईले के भन्नुभयो भने एउटा अर्कै आनन्द चाहिँ हुन्छ है यहाँ बसेर काम गर्दा चाहिँ भन्नुभएको थियो। अन्त हुनु पनि हो, किनकि आफ्नै भाषामा बोल्दै, आफ्नै कुराहरू गर्दै, आफ्नै ठुलो सर्कल नहोला तर एउटा चिटिक्क परेको सर्कलमा काम गर्नुको आनन्द नै अर्को थियो, अर्को छ, अहिले पनि राम्रो छ र सजिलो छ, रमाइलो छ। र यहीँ रमाउँदै बसिरहेँ, गर्दा गर्दै गर्दा गर्दै 24 पुगेछ। 24मा पुग्यो। त्यही त एउटा माइलस्टोन भन्छ नि,
हजुर,
15 पुग्यो भने एकदम एउटा ठुलो उपलब्धि हुन्छ, 25 पुग्यो भने चाहिँ त्यही बैतरणी तर्छ अरे गाईदान गर्नु नगरे पनि हुन्छ निर्देशकले भन्छन् क्या त्यो। अन्त एउटा मतलब त्यो मजाक त होइन, अब 25 पुर्याउनु गाह्रो छ भन्ने कुरो आउँदाखेरि चाहिँ 25 अब एउटा अब चाहिँ एउटा गर्नु पाइयो भने, समयले साथ दियो भने, स्वास्थ्यले ठिकठाक साथ दियो भने अब एउटा गर्नु पायो भने चाहिँ अर्को एउटा मतलब एउटा सेटिस्फ्याक्सन हुन्छ मनमा, एउटा एक किसिमको चलो यहाँसम्म त पुग्यो भन्ने।
हो,
अनि र पनि जति गरियो ठिकै छ।
दाइको हजुरबुवा ताप्लेजुङबाट जानुभएको थियो, कालिम्पोङ, अनि हजुरको आमा पनि ताप्लेजुङकै हुनुहुन्छ।
ताप्लेजुङमा हो, ताप्लेजुङकै, उहाँहरू पनि ताप्लेजुङकै
तपाईँ मावली देशमा काम गरिरहनु भएको छ,
हो। मावली देशमा छु, हो मावलीमा। मावली कस्तो छ भने हो,
यो फिलिङ्स छ नि, जस्तो तपाईँ नेपाली मूल, मनमा नेपालीपनै छ होइन?
अफकोर्स
अब नेपाली भाषा, नेपाली परिवेशलाई नै उनिरहनु भएको छ चलचित्रमा।
हो हो नि हो नि हो नि।
त्यो कस्तो भावना कस्तो आउँछ मनमा?
होइन, कस्तो हुन्छ भने सायद आज हिन्दी फिल्ममा भएदेखि हामीले त्यो धेरै कुराहरू इम्पोर्ट गर्नु पर्थ्यो होला क्या त, त्यो सिक्नु पर्थ्यो होला, त्यो सिक्नु पर्थ्यो होला, त्यो अब त्यो कमर्सियल फिल्ममा के के गर्नु पर्थ्यो होला। कति सजिलो भयो सानोदेखि जुन संस्कृति संस्कार जुन वातावरणमा हुर्कियो त्यही वातावरणमा त्यही कुराहरू लिएर फिल्म बनाउनु पाउनु भनेको आफ्नैमा एउटा ठुलो उपलब्धि पनि हो, एउटा भाग्य पनि हो। किनभने हामीले जे सोच्छौँ नि, जो सानोदेखि सोचेकै कुराहरू त हो नि। हामी गुन्द्रुकको कुरा गर्छौँ भने गुन्द्रुक खाएकै हो हामीले, कालो दालको कुरा गर्छौँ भने मासको दाल भन्छौँ कि कसैले कोदोको रोटी खाएको छौँ कि फापरको रोटी खाएको छौँ कि मतलब बिहा बटुलमा के गर्छौँ, कस्तो गर्छौँ, मरौ परौमा कसो गर्छौँ, के गर्छौँ, यो सबै फिलिङ्सहरू छन् नि।
हो,
त्यो फिलिङहरूसँगै काम गर्नु पाउनु भनेको एउटा ठुलो मौका हो, ठुलो मौका हो। र यहाँ काम गर्नुको अर्को कुरो के हुन्छ भने नेपाललाई सम्झिँदाखेरि संसारभरिको नेपालीहरू जहाँ जहाँ पनि छन् नि, बडा इमोसनली सम्झिने गर्छन्। सबैको फिलिङ के छ भने हाम्रो पिता पुर्खा त्यही नेपालबाटै आएको हुन् भन्ने, र राजा रानी, राजकुमार राजकुमारी, भारदार मन्त्री, यस्तो एउटा कथा कहानी जस्तो नेपाल सुन्ने गर्थ्यौँ हामी बाबा, हजुरबा, बाबा आमासँग।
हजुर।
यो यस्तो किसिमको देश, त्यहाँ यस्तो किसिमको बाबाहरूले अलिकति केही कुराहरू चाहिँ त्यो गर्नुहुन्थ्यो, कडा रुलको कुराहरू है, कतिवटा कुरा चाहिँ न्याय हुँदैन थियो यस्तो कुराहरू। किनभने हजुरबा चाहिँ भागेर जानुभएको रहेछ। कस्तो भयो भने त्यो बहरले त्यो त्यो के गर्दाखेरि त्यो हाँडी फुटाइदिनु खोज्दाखेरि त्यो चिप्लेर त्यो लडेछ, त्यो सँगै बाछी पनि मरेछ। अनि त्यति बेला गाई र बहर र बाछी मरेको मारिस तैँले भनेर त्यो गाउँलेहरूले नि त्यो केस लगाइदिने भएछ।
ए दुर्घटना, ए
अन्त यसले मारेको, यसले मारेको, अन्त भागेछन् उनीहरू। किनभने त्यति बेला केस लाग्थ्यो अरे, मतलब त्यो गाईहरू मऱ्यो भने त, हातबाट गाईहरू मऱ्यो भने त मृत्युदण्ड हुन्थ्यो अरे।
हो,
र उहाँहरूको अनौठो अनौठो कहानीहरू भन्थे त्यो। अनि र मैले भन्ने संसारमा जहाँ जहाँ पनि नेपालीहरू छन् उनीहरूले नेपाललाई आफ्नो अर्कै अर्कै फिलिङ्सले बडा इमोसनली सम्झिने गर्छन्। जबकि कसैले नदेखेको, कतिले त नेपाल देखेको पनि छैनन्।
हजुर
भुटानमा कतिजनाले नेपाल देखेको छैनन्, धेरै छन् यस्ता, आसाम, मणिपुर, बर्मा, नेपाल देखेको छैनन्, तर नेपाललाई एकदम नै मायाले सम्झिने गर्छन्। त्यो फिलिङ त अब कतिजनालाई थाहा छैन होला, तर त्यो फिलिङ चाहिँ म के फिल गर्छु भने बाँचिरहोस्। मैले भने नि सयरौँ भन्ने ठाउँमा जाँदाखेरि आफूलाई पहिला अलिकति म पढे लेखेको यसो कविता पनि बोलिहाल्छु कि भन्ने भएको थियो, तर त्यहाँको त्यो जुन स्थानीय हलो जोतेर एकछिन गोरु थन्क्याएर आएर कविता गर्नेहरूले जुन कविताहरू बोल्नुभयो, उनीहरूको छेउमा त हामी त कति केही न केही कति न मतलब जुन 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 थट उहाँहरूको त्यो जुन लेभलको थट थियो र बर्मामा पस्न पाइन्छ क्या, त्यो बिहान 9 बजी पसेर फेरि 5 बजी फर्किहाल्नुपर्छ।
हजुर
त्यो बर्माको एउटा सानो त्यो सहर छ, टाउन।
हजुर।
त्यहाँ एकजना नेपाली बज्यूले भनेको थिइन् कि मेरो छोरा नेपालमा छ, चिठी पुर्याइदेऊ न भनेर भन्नुभयो। अन्त कति भयो छुटेको, सानैमा त्यो गएको, त्यो बच्चैमा गएको, कोसँग गएको थियो, त्यहाँ नेपालमा छ भन्दा त एड्रेस भन्दा नेपाल नेपाल भन्नु त चिठी लेख्नु भएको रहेछ उहाँले। अन्त त्यसको लिफामा बाहिरपट्टि उनको छोराको नाम अनि नेपाल लेख्नु भएको रहेछ।
ए
केही पनि छैन त्यसको, त्यो छैन।
अरू केही कहाँ के भन्ने डिटेल छैन।
अन्त यो चिठी पुर्याइदेऊ न भन्नुहुन्थ्यो। मतलब अब उसले नेपाललाई कत्रो सम्झेकी छन् त्यो पनि थाहा भएन।
सम्झ्यो, सबैले चिन्छन्, सबैले बुझ्छन् भन्ने हिसाब भयो।
हो, अन्त कसरी चिन्नु त भन्दा ऊ एकदम फर्साइलो रमाइलो केटा छ, चिन्छन् होला त्यसलाई सबले, ए त्यो सबले त्यो साथी बनाइहाल्छ त्यसले। मतलब नेपाललाई सम्झिने मतलब पोइन्ट अफ भ्युजहरू मैले भनेको नि कतिले एकदम ह्युज सम्झिन्छन्।
हजुर हजुर
नयाँ जेनेरेसनले चाहिँ अहिले यो जुन चाहिँ बिचको आन्दोलन भयो, त्यो आन्दोलनपछि त्यो युथहरूले चाहिँ अर्कै अर्कै दृष्टिकोणले हेर्छन् र नेपाल सबैको दृष्टिमा आफ्नो आफ्नो किसिमले छ। र हाम्रो फिलिङ चाहिँ हामी जुन यहाँ अहिले जुन फिलिङले हाम्रो फिलिङ चाहिँ कस्तो हुन्छ भने बा आमा हजुरबाको मुखबाट सुनेको नेपाल हो हामीले, र त्यही फिलिङ नै छ अझै पनि।
हजुर।
अनि भन्नुहाल्नु भयो नि मावली, अन्त मावली त सबैको प्यारो ठाउँ
मावली देश तपाईँको त कर्मभूमि पनि भन्यो, भावनात्मक नाता पनि छ, कर्मको नाता पनि छ, नागरिकता मात्रै फरक।
हो, कर्मभूमि बिल्कुल। नागरिकता मात्रै फरक हो, हो नि।
तपाईँले बरोबर इन्टरभ्यूहरूमा नि भनिरहनु भएको छ, म चाहिँ नेपाली फिल्मलाई अस्कर जिताउने मेरो इच्छा छ, सपना छ।
यस यस, सपना सबैको एउटा, सबै निर्देशकहरूको एउटै सपना हुन्छ। सपना कस्तो हुन्छ भने कुनै दिन त्यो ठाउँमा अहिलेसम्म सबैले मानेको, सबैले recognized the best award is Oscar award भनिन्छ है, त्यहाँसम्म त पुग्नुपर्छ। तर अब कस्तो हुन्छ भने इन्डियामा हो भनेदेखि त कतिवटा यस्तो सब्जेक्टहरू होला, त्यो यताउता गरेर पुग्ने प्रसङ्ग पनि मिल्थ्यो होला कि, या कान्स भयो, कार्लोभरी भयो, बर्लिन फेस्टिभल, यो सबै फेस्टिभलहरूतिर जाने। अनि इन्डियाकै पनि नेसनल फिल्म फेस्टिभल भयो, अनि अब यहाँ नेपालमा पनि सुरु भएको छ, अब नेपाल फिल्म फेस्टिभल भएर यसबाट पनि मतलब एउटा त्यो यो सुरुवात यसरी नै राम्रो हुन्छ, यो पनि पछि गएर अलिकति एउटा रिकग्नाइज्ड हुन्छ। तर रिकग्नाइज अहिलेसम्मको एकदम नै सबैले मानिलिएको चाहिँ अस्कर नै हो। र हरेक डाइरेक्टरको एउटा ड्रिम हुन्छ क्या कुनै दिन। अनि जब हामीले थाहा पायौँ नि कि अस्करको कुन कुन फिल्मले चाहिँ अस्कर पायो त, त्यसले अर्कै लेभलमा सोच्नुपर्छ कि अर्कै लेभलमा त्यो काम गर्नुपर्छ कि भनेर स्टडी गर्दाखेरि त्यति गाह्रो होइन रहेछ। त्यति हो थट, कन्टेन्ट र स्टडी, त्यो माथि मतलब हार्डवर्क चाहिँ गर्नुपर्छ, तर हामी जानै नसक्ने असम्भव चाहिँ होइन। जस्तो हिजो अस्ति हाम्रो कान्समा हाम्रो जुरी अवार्ड लिएर आएको हाम्रो नेपाली फिल्मले लिएर आएको छ। अनि अब यो सबै गर्दाखेरि सुरुवात भएको छ। हाम्रो पनि एउटा कन्टेन्ट छ, हामीसित त्यो काम, त्यो माथि काम गरेको छौँ र मेरो ड्रिम पनि त्यो छ कि त्यो सही तरिकाले बनाउनु पाएँ भने 100% मलाई थाहा छ कि त्यसले, किनकि त्यसमा 10-12 वटा जुन चाहिँ कुरोहरू हुनुपर्छ अस्करको लागि, त्यसमा 8-9 वटा छन् त्यसमा, र let's hope.
अब तपाईँले बनाउने 25औँ फिल्म त्यही विषय हो?
होइन होइन, त्यो होइन, त्यो होइन। त्यसको लागि अलिक समय चाहिन्छ, समय चाहिन्छ।
हजुर।
अहिले राइट now कस्तो भइरहेछ भने नेपाल यो फिल्म इन्डस्ट्री एउटा अनौठो मोडमा छ, अनौठो मोडमा छ। यसले कुन रूप लिन्छ र कुन दिशातिर बग्छ हामी कसैले प्रेडिक्ट गर्नु सक्दैनौँ, किनकि एआई भन्ने एउटा चिज आएको छ है।
हो।
एआईबाट दुई चारजना हाम्रो मेकर्सहरूले फिल्म बनाउनु पनि भएको छ, सानो सानो सर्ट फिल्महरू बनाउनु भएको छ। त्यो एआईको फिल्म्सहरूको त्यो प्रोडक्सन हेर्दाखेरि अफकोर्स थाहा हुन्छ कि यो एआईले बनाएको हो भनेर, तर त्यो पनि परिमार्जित हुँदै गयो भने पछि गएर त्यसले अर्कै ट्र्याक लिएला, या त्यो नै एकदम नै त्यो मात्रै चल्ला, एआईको फिल्म मात्रै चल्ला। किनभने सेलुलाइडमा काम गर्दा हामीले जिन्दगीमा कहिले सोचेको पनि थिएनौँ कि कुनै दिन यस्तो प्रविधि पनि आउँछ भनेर।
आउला।
सेलुलाइडको प्रविधि र यो प्रविधि त मतलब त्यो अहिलेको टेक्निसियनहरूलाई सेलुलाइड भन्यो भने उनीहरूलाई 1% पनि ब्रेनमा पस्दैन उनीहरूको। अनि त्यो प्रविधिबाट यो प्रविधिमा आउँदाखेरि यत्रो छलाङ लगाएको छ, यत्रो फड्को मारेको छ भने यहाँबाट एआईमा जुन फड्को मार्दैछ त्यो हामी अन्यलमा छौँ अहिले एकदम एक किसिमको। के होला त, त्यो कता जाला त? त्यसलाई पछ्याउन सक्छौँ कि सक्दैनौँ त हामी? कस्तो हुन्छ भने कन्टेन्ट राइट त हुन्छ हाम्रो, हामीसित कन्टेन्ट करेक्ट तरिकाले हामीले प्रेजेन्ट गर्नु खोजिरहेछौँ, तर त्यो प्रेजेन्ट त्यो टेक्निक हामीले सिक्छौँ कि सिक्दैनौँ त, भ्याउँछौँ कि भ्याउँदैनौँ त, या हाम्रो त्यति जीबी छ कि छैन हाम्रो ब्रेन, किनभने अहिलेको त्यो लेटेस्ट टेक्नोलोजी हो। र अब त्यो अलिकति हेर्छौँ र किनभने त्यो अस्कर जाने चलचित्र सायद एआई नगरेर हाम्रो अर्ग्यानिक नै जाने हो भने हामी अर्ग्यानिकमा त जानु सक्छौँ, एउटा अर्ग्यानिक भन्ने गर्छौँ नि हामी, त्यसमा त हामी जानु सक्छौँ।
हो हो।
तर भोलि गएर एआईले अर्को मोड लिइदियो भने अब त्यो चाहिँ अलिकति स्टडी गर्नु र अलिकति पर्खिनै पर्छ त्यसको लागि चाहिँ।
जुन जुन प्रविधि विकास भइरहेछ एकदम ऱ्यापिडली, एआई अझ के के आउला होइन, दाइले भनेको सिक्दै पनि जानु पर्यो अथवा ट्राफिकले भन्छ नि स्टप लुक एन्ड गो।
आउला। या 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 अब एकछिन त पर्खिनुपर्छ, you have to मतलब वेट होइन, स्टप त स्टप गर्नै पर्छ क्या त।
हजुर।
एन्ड अब त्यो यताउता हेरेर, किनभने यो कतिवटा यिनीहरू अलिकति कस्टली हुन्छन् फिल्महरू, कति कस्टली हुन्छन्, त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन।
अनि अब हामी हाम्रो फिल्म उद्योग चाहिँ हामी कहाँ छौँ अहिले? जसो दाइले हामी अगाडि कुरा गर्दा भन्नुहुन्थ्यो हामी धेरै माया प्रेमकै चलचित्रहरूमा चाहिँ अल्मलियौँ।
यस यस अब कस्तो भने
अब हाम्रो सांस्कृतिक ऐतिहासिक धेरै विषयवस्तुहरू छ नि त, जस्तो अब समग्रमा हामीले मूल्याङ्कन गर्दा, दाइले मूल्याङ्कन गर्दा भनौँ न, कस्तो पाउनुहुन्छ?
छन् छन् कस्तो भने प्राय प्राय फिल्महरू लभ स्टोरी नै बने, लभ स्टोरी नै बने, त्यो अलिकति सोसियल लभ स्टोरी भए, कोही रिभेन्ज लभ स्टोरी भए, कोही लस्ट एन्ड फाउन्ड टाइपको लभ स्टोरी भए, तर लभ स्टोरीमै केन्द्रित भयौँ।
हजुर
अनि कतिवटा चाहिँ त्यो हिन्दी फिल्मकै रिमेक पनि गरेको छ, पाइयो। अनि तर हामीसँग जुन सब्जेक्टहरू छन् नि, हाम्रो साहित्य धेरै थुप्रो के अरे सब्जेक्टमा लेखिएको छ, साहित्य धेरै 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 उसमा लेखिएको छ। त्यो साहित्यसँग जोडिनु पायो भने त्यसले विविध के अरे डाइमेन्सन पाउँछ। तर अब त्यो साहित्यसँग जोडिनुको लागि गभर्मेन्टको फुल सपोर्ट चाहिन्छ, किनभने डुबिहाल्यो भने पनि कोही पछाडि कोही उभिदिनुपर्छ, don't worry हामी छौँ भनेर।
हजुर, पर्छ backbone जस्तो।
अन्त किन सबै केही कृतिहरू बने, साहित्यको उसमा केही कृतिहरू बने, अनि तर त्यो सबै हेर्दाखेरि चाहिँ somebody has to stand behind you, कसै न कोही न कोही त उभिदिनुपर्छ सपोर्टमा। र अर्को चाहिँ कस्तो छ भने इन्सिडेन्टहरू पनि धेरै राम्रो राम्रो इन्सिडेन्टहरू छन्। इभन अब गोर्खाहरूको कहानीहरू, बेलायतलाई बचाउँदा, ब्रुनाईलाई बचाउँदाखेरिको त्यो संसारले सेल्युट गरेको स्टोरीहरू छन् त्यसमा।
हजुर,
अनि इन्डियाको इन्डिपेन्डेन्सदेखि यहाँसम्म आउँदाखेरिको यात्राहरूमा गोर्खाहरूको भूमिका एकदमै ठुलो छ, ठुलो भूमिका। अब प्रसङ्गै हेर्नुहोस् न, अब अम्बर दाईले यहाँको नेसनल एन्थेम, नेपालको हाम्रो नेसनल एन्थेम सङ्गीतबद्ध अम्बर दाईले गर्नुभयो, इन्डियन हो।
सङ्गीतबद्ध गर्नुभयो। हो,
र इन्डियाको नेसनल एन्थेम कम्पोज गर्ने नेपाली हो फेरि है। यो मजाको प्रसङ्ग छ।
को रे दाइ नेपाली?
रामसिंह ठकुरी हो।
ए रामसिंह ठकुरी नेपाली है।
र आजाद हिन्द फौजमा 13,000 त गोर्खा बोइज थिए होइन।
हजुर
अनि र हिन्दुस्तान आजाद भएको त्यसै होइन, किनभने अङ्ग्रेजहरू म त्यति बेला ब्रिटिस एम्पायरलाई यताबाट हिटलरको तर्फबाट पनि प्रब्लम थियो। मतलब हामीले पढ्दाखेरि र इन्डियालाई बचाइराख्नुको लागि, इन्डियालाई थामिराख्नुको लागि पर्याप्त थिएन उनीहरूसँग। त्यो माथि सुभाष चन्द्र बोस एन्ड आजाद हिन्द फौजले उताबाट पेल्नु थाल्यो क्या त एकदम।
हजुर
त्यो ठुलो कज हो इन्डियन इन्डिपेन्डेन्ट इन्डियाको इन्डिपेन्डेन्स, यो थुप्रै यस्ता कजेसहरू छन् क्या त, जुन चाहिँ गोर्खाहरूले गरेको छ। एकदम नै त्याग बलिदानको कथाहरू। हाम्रो कारगिल वार त्यो गोर्खाहरूले नै जितेको वार हो त्यो। र मतलब यो कतिवटा यस्तो छ नि त गर्व गर्नु सक्ने। अब जस्तो ध्यानचन्दको विषयमा पनि एउटा फिल्म बन्यो भने कसैलाई थाहा छैन कि मेजर ध्यानचन्द, जस्तो हाम्रो यो क्रिकेटको जोन ब्राडम्यान नै भन्छ, जति पनि जे गरे पनि, बक्सिङको क्यासियस क्ले, मोहम्मद अली नै भन्छ होइन। जो आए पनि जे आए पनि उनीहरूले त्यो माथि एउटा आइडल राखेको छन् नि, त्यो त्यही नै सम्झिन्छन्। त्यस्तै हकीको ध्यानचन्द नै हो, ध्यानचन्दभन्दा माथि कोही पनि छैन अहिले पनि र हुँदैन पनि। अब ध्यानचन्द नेपाली होइन, यो कतिवटा कुराहरू सम्झाउनुपर्छ। विष्णु श्रेष्ठ, त्यो हाम्रो पोखराको विष्णु श्रेष्ठजी, उहाँले त्यो डाकुहरूलाई त्यो गरेर त्यो नानीहरूलाई बचाएको पुरा यस्ता स्टोरीहरू बडा इन्ट्रेस्टिङ स्टोरीहरू छन्।
हजुर।
अन्त अहिलेको आउने जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ हामी अलिकति मोटिभेसन त्यही के गर्छौँ भने यतापट्टि पनि छ है स्टोरीहरू भन्दा उनीहरू अलिकति त्यही मैले फिल गरेको चाहिँ दाइ चल्दैन भने भन्ने कुरा गर्छन् क्या, चल्दैन भने भन्दा पछाडि एकजना बलियो भइदिएदेखि भन्ने कुरो
पछाडि बलियो भइदिनु पर्यो, लगानी पनि धेरै हुन्छ। दाइले भन्नुभएको जस्तो व्यावसायिक घरानाहरूले पनि यसमा, व्यापारिक घरानाहरूले।
अलिकति धेरै हुन्छ। व्यापारिक यो उनीहरू आइदियो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो।
हजुर
तर धेरै अगाडि मैले फिल चाहिँ गरेको थिएँ, हाम्रो विनोद चौधरीजी आउनुभएको थियो, वासुदेवलाई उहाँले गर्नुभएको थियो, तर फेरि कालान्तर कति के भएर त्यो रेगुलर भएन।
हजुर।
तर आश चाहिँ लागेको थियो हामीलाई उहाँ त्यो रेगुलर हुन्छ भनेर।
त्यो नेपाली चलचित्रको कुरा गर्दा चाहिँ एक थरीले भन्छन् हाम्रो बजार सानो छ भनेर। हाम्रो बजार सानो हो, कसरी हामी बढाउन सक्छौँ?
होइन, बढ्छ, बजार बढाउनु पर्छ। त्यही भने नि मैले व्यापारिक घरानाहरू आइदिएदेखि भनेको मतलब व्यापारीहरूले चाहिँ म्याक्सिमम् बेच्छन् नि त।
र त्यो कला हुन्छ उहाँहरूसँग।
अब कला उनीहरूको त्यो कला उहाँहरूसँग चाहिँ त्यो कला हामीसँग हुँदै हुँदैन।
हजुर।
र मैले त्यही कुरोलाई 100 रुपियाँमा बेचेँ भने एउटा राम्रो व्यापारीले त्यही कुरोलाई लाख रुपियाँमा बेचिदिन सक्छ। अनि इन्डियाको ठुलो मार्केट समाउन सक्छ। अहिले त युएसए, युके कहाँ कहाँ नेपालीहरू छन् त्यहाँ सबै ठाउँ चलाउन सक्छ। र अब त्यो अप्रोच हामी सक्दैनौँ, फेरि हाम्रो त्यत्रो एप्रोच छैन। र इन्डिया चाहिँ हामी कोसिस गरिरहेछौँ। इन्डियामा चाहिँ केही डिस्ट्रिब्युटर्सहरूलाई हामीले रिक्वेस्ट गरिरहेछौँ, हाम्रो फिल्महरू म्याक्सिमम् कहाँ कहाँ जानु सक्छ त भनेर। यो परान भन्ने गयो हिजो अस्ति, उनको स्वेटर पनि धेरै ठाउँ रिलिज भएको छ। त्यो गर्दाखेरि अलिकति त्यो पहाड लाँदैछु म, अब पहाड जाँदैछ इन्डिया, र हेरौँ अब कस्तो हुन्छ त्यहाँबाट।
दाइले पहाड पनि लाँदै हुनुहुन्छ अहिले।
र मार्केट बढ्छ यसको, नेपाली फिल्मको बजार ठुलो छ, धेरै ठुलो छ, तर अनएक्सप्लोर छ, गएको छैनौँ त्यहाँ हामी।
नेपाली भाषी इन्डियामा छन्, बर्मामा छन्, अहिले त संसारभरि फैलिए।
संसारभरि छन्
नेपाली जहाँ जहाँ नेपाली भाषी छन् त्यहाँ त्यहाँ मात्रै हामी टार्गेट गर्न सक्यौँ भने पनि धेरै उपलब्धि हुन्छ।
पनि धेरै हुन्छ, धेरै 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 हुन्छ, धेरै नै। मतलब हामी पछि गएर 10-15 करोडको फिल्महरू बनाउनु त्यति ठुलो सोचिरहनु पर्दैन त्यस्तो।
हजुर। हामीले नेपाली फिल्मकै कुरा गर्दै थियौँ, जस्तो दाइले चाहिँ केही निर्देशकहरूको काम म प्रभावित छु भन्नुभएको थियो दाइ। साँच्चै राम्रो फिल्म बनाउने निर्देशकहरू पनि छन् भन्नुभएको थियो। दाइलाई त्यसको बारेमा गरौँ न दाइ, कुरा गरौँ।
राम्रो। अब छिरिङ रितार शेर्पा उहाँले एकदम राम्रो गर्नु। हाम्रो बिचमा नवीन सुब्बा उसले पनि धेरै राम्रो काम।
हजुर
हाम्रो अपकमिङ एकजना राजेन्द्र सलभजी, त्यो ऊ चाहिँ फेरि पछि आएनन् उनी।
हजुर हजुर।
अनि निर्साजीले पनि धेरै राम्रो गरिरहनु भएको छ। तर उहाँ अलिकति बिचमा अलिकति इनएक्टिभ एक्टिङमा मात्रै उहाँ अलिकति आउनुभयो, तर उहाँले पनि राम्रो राम्रो गर्नुभएको छ। ऐतिहासिक चलचित्र त धेरै काम गर्नुभयो।
राजमती पनि उहाँले निर्देशन।
राजमती उहाँको निर्साजीको लाइफमा धेरै फिल्महरू बनाउनु भयो। मलाई प्रभावित भएको चाहिँ एउटा त वासुदेवले हो, वासुदेव अत्यन्तै राम्रो बनेको फिल्म थियो उहाँको, त्यो एउटा artistic approach was very good, very good.
हजुर हजुर।
And र अर्को एकदम नै उहाँले गर्नु राम्रो गरेको चाहिँ राजमती नै हो। राजमती चाहिँ I think उहाँको I think best त अझै आउनै होला, तर अहिलेसम्मको बेस्ट चाहिँ मलाई त्यो लाग्छ।
हजुर।
हजुर। अनि अरू बिन भामहरू भाइहरूले गरिरहनु भएको छ।
हजुर।
अनि जस्तै यता हाम्रो यो साइडमा हाम्रो कबड्डी जारी यो गर्ने भाइहरू सबैजना, यो भाइहरूले पनि एउटा मुभ दिइरहनु भएको छ एकदम राम्रोसँग इन्डस्ट्रीलाई। र यङ यङ भाइहरू पनि, भाइ बहिनीहरू पनि, हाम्रो रामबाबु गुरुङ भाइ भयो, अब कतिजना निश्चल भाइ पनि एकदम नै is promising director.
बस।
र अब अहिले आउने यो भाइहरूको ड्रिम पनि एकदम राम्रो लाग्छ मलाई। यो परान बनाए त्यो भाइले, हाम्रो उनको स्वेटर बनाउने भाइ, यिनीहरूको थट, उनीहरूको त्यो कन्सेप्टहरू छ, नयाँ कुराहरू छ यिनीहरूमा। I think they'll come. यिनीहरू यस्तो एउटा यो ग्रुप आउँदै जाँदाखेरि चाहिँ इन्डस्ट्री रिच पनि हुँदै जान्छ, प्रोडक्सन्सहरू राम्रो प्रोडक्सनहरू आउँदै जान्छन्, मार्केटमा सजिलो हुन्छ, हामीलाई मार्केट बढाउनु सजिलो हुन्छ। अनि अब यतापट्टि चाहिँ हामीले इन्डियामा चाहिँ एक दुईजनालाई रिक्वेस्ट गरेको छौँ, प्लिज यो हाम्रो फिल्मलाई म्याक्सिमम् ठाउँ लगिदिनुहोस् भनेर। युके, युएसए, अब अहिले ओभरसिज किन्नेहरू पनि छन् रहेछन्,
हजुर हजुर।
उहाँहरूले पनि अब गरिरहनु भएको छ, त्यो पनि राम्रो छ, राम्रो छ। तर अब त्यो जुन रूपले हुनुपर्ने फिल गरिरहेको छु त्यो चाहिँ भएको छैन, हुनुपर्छ, अझै बेटर हुनुपर्छ। तर मार्केट चाहिँ धेरै ठुलो हुनसक्छ, धेरै ठुलो मार्केट हुनसक्छ नेपाली फिल्मको
तपाईँ 5 दशक नाग्यो चलचित्र उद्योगमा होमिनु भएको, सरकारी जागिर खाएको भए उहिल्यै पेन्सन पाकेर रिटायर भएर होइन?
उद्योगमा। रिटायर सायद सरकारी जागिर भएको भएदेखि त्यो रिटायरमेन्ट हुन्छ नि, मैले फिल गरेको चाहिँ जुन दिन रिटायर हुन्छ नि मान्छे अचानक बुढो हुन्छ, याद गर्नुहोस्।
हजुर।
सबले खदा माला लाएर रुँदै बिदा गर्छ नि त, त्यो दिन अफिसबाट बिदा गर्छ है। मलाई मैले जति पनि बिदाई समारोह देखेको छु नि, फेयरवेल, जति पनि फेयरवेल हाम्रो टिचरहरूको पनि फेयरवेल देखेको छु, स्टुडेन्ट लाइफदेखि नै टिचरहरूको फेयरवेल देख्दाखेरि त्यो फर्स्टमा उनीहरूको फेसमा क्या त मेरो लाइफ सकिएछ भन्ने एउटा आभास, लाइफ मेरो सकियो, अब म रिटायर्ड हुँ भन्ने कुरो, अब म बुढो भएँ, म अशक्त हुँ, भोलिदेखि म यो मतलब अब मलाई नसक्ने भनेर मतलब विश्राम दिइएको हो भन्ने एउटा वानप्रस्थ आश्रममा जा भन्ने कुरा, त्यो फिलिङ चाहिँ अब सरकारी नोकरीहरूमा देखिन्छ या कुनै पनि यस्तो रिटायरमेन्ट भएपछि पेन्सन पाउनेहरूको त्यो फिल गरेको देख्छु।
हजुर हजुर।
सबैले त नहोला नि, तर कतिजनालाई कमसेकम फिल्म लाइनमा चाहिँ त्यो छैन, ऊ कहिले पनि बुढो हुँदैन नि त।
दाइ यो यहाँसम्म आइपुग्दा नि कहिले थकाइको अनुभूति भयो कि भएन?
थाक्छ जिउ त, शरीर हो, थाक्छ, तर मन थाकेन कहिले पनि। बिरामी भइयो कहिलेकाहीँ अलिकति लामो बिरामी पनि भयो, अलिकति अशक्त पनि भयो, शरीर थाक्यो, मन थाकेन।
यसो फर्केर हेर्नु त दाइ, ती दिन त्यो समयदेखि जस्तो तपाईँ मुम्बईमा अलिक अहिले पछि पनि कुरा गरौँला, मुम्बईमा तपाईँ एकदम सङ्घर्ष गर्नुभयो नि, यहाँ पनि सङ्घर्ष गर्नुभयो, मेकअप असिस्टेन्टदेखि लिएर होइन, यहाँसम्म आइपुग्दा अर्थपूर्ण जिन्दगी बाँच्नुभयो।
मेकअप, हजुर हजुर।
आत्मसमीक्षा चाहिँ कसरी गर्नुहुन्छ दाइ?
एक्चुअली कस्तो भयो भने मैले यो हुन्छु यो हुन्छु भनेर एउटा टार्गेट फिक्स गरेर हिँडेको पनि होइन।
हजुर।
अब अल्लारे मान्छे ठिटो हिरो नै हुन्छ होला भनेर बम्बे पसेर बम्बेको त्यो संसार देखिसकेपछि अब होइन यसरी स्टार्ट गर्नुपर्छ जिन्दगी भनेर त्यसरी स्टार्ट गरेर त्यसपछि टेक्निकल साइड गएपछि त्यो एउटा अनि यो म अब यतापट्टि पनि गर्नु सकिने रहेछ, कुनै दिन डाइरेक्टर पनि हुन सक्छु कि भन्ने पनि फिल राखेर अगाडि त्यो जुन दिन म एडिटिङ रुममा पसेँ, एडिटिङ रुममा पस्दाखेरि चाहिँ यो काम सिक्नु पायो भने चाहिँ सायद डाइरेक्सन पनि सिक्न पाइन्छ जस्तो फिल गरेको थिएँ हामीले। र त्यहाँदेखि सुन्थेँ नि म, ऊ त उयो थियो अरे, ऊ त स्पट बोय थियो अरे, अहिले त बिआर इसारा ठुलो डाइरेक्टर उहाँको है, स्पट बोय थियो, ए हो, त्यो हौसला हुन्थ्यो क्या त। त्यो यस्तो थियो, त्यो त एउटा सानो एसिस्टेन्ट थियो, त्यो एउटा चिया बेच्थ्यो, त्यो चिया ल्याउँथ्यो त्यो क्यान्टिनमा, अहिले यस्तो भयो ए भनेपछि अठोट गरेर मेहनत गरेपछि हुँदो रहेछ कि क्या हो भन्ने त्यो फिलिङले त्यो एडिटिङ रुमबाट सिक्दै सिक्दै जाँदाखेरि चाहिँ यो यात्रा डाइरेक्सनसम्म आइयो। र तर त्यो स्ट्रगल छ नि, स्ट्रगल चाहिँ कस्तो भयो भने म यही हुन्छु भनेर स्ट्रगल चाहिँ गरिएन।
हजुर
जे काम पाउँदै गयो त्यही गर्दै गयो, जे काम पाउँदै गयो त्यही गर्दै गयो। किनभने सर्भाइभको लागि कति पैसा चाहिन्छ, पैसा जेमा पनि लाइट बोय भएर काम गरेँ, छिटो छिटो सिक्थेँ म क्या, भाइ यो रिफ्लेक्टर भनेको यो बोक्नु यसरी बोक्नुपर्छ, अन्त यसरी राख्नुपर्छ, यसलाई यसरी राख्नुपर्छ, अन्त टिल्टअप भनेको यो, टिल्ट डाउन भनेको यो, पेन राइट पेन लेफ्ट, अन्त फोकस भनेपछि यसलाई हिर्का भनेपछि त्यसलाई यसरी त्यो टल्काउने, म छिटो छिटो सिक्थेँ म नि।
हजुर हजुर
लाइट पनि त्यसरी सिकेँ, लाइट बोक्नु पनि त्यसरी सिकेँ, क्यामेरा एटेन्डेन्ट पनि त्यसरी सिकेँ। र सबै काम जे पाएँ त्यो गर्दै गर्दै जाँदाखेरि फिल के गरेँ भने ए सिक्ने मौका पाएछु भन्ने सिकिएछ। तर सबै यति धेरै सिकियो, सेलुलाइटमा सिकियो।
हजुर,
त्यो सेलुलाइटको ज्ञानहरू अहिले खालि त्यो स्टोरी टेलिङको ऊ मात्रै काम लागेको छ, बाँकी केही पनि काम लागेको छैन। क्यामेरा त्यही हो, क्यामेराको लेन्सेसहरू त्यही हो, तर हामी पहिला क्यामेरा चलाउँथ्यौँ, अहिले क्यामेरा चलाउनु पनि सक्दैनौँ, किनभने त्यो एकदम कम्प्लिकेटेड हुन्छ त्यो क्यामेराहरू। ऊ क्यामेराम्यान आफैले पनि धेरै सिक्नुपर्छ त्यसमाथि। र अहिलेको उसमा चाहिँ एक एकजना स्पेसलाइज्ड हुनुपर्छ, क्यामेरा स्पेसलाइज हुनुपर्छ, उसले फोकस गर्ने भाइ पनि एकदम कन्फर्म उसलाई मिल्ने हुनुपर्छ। अहिले टोटल युनिट हुनुपर्छ, एकाअर्कालाई डिपेन्ड भएपछि मात्रै सक्सेसफुल फिल्म बन्छ। पहिला झन्डै झन्डै कतिवटा ठाउँमा त आफैले भ्याउँदाखेरि पनि हुन्थ्यो, तर अहिले चाहिँ त्यो छ। र प्रविधि एकदम धेरै चेन्जेस आएको छ र एकदमै च्यालेन्जिङ छ।
च्यालेन्जिङ छ अहिले एकदमै।
हामीलाई त्यो हाम्रो सजिलो लाग्थ्यो, अहिलेको भाइ बहिनीहरूलाई यो सजिलो लाग्छ, तर हाम्रो लागि चाहिँ च्यालेन्जिङ हो। या it's challenging.
सन्तुष्ट हुनुहुन्छ जीवनप्रति?
Yes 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 yes, म ठिक लाइनमा थिएँ। हुन्छ, यहाँ कहिले काहीँ हामी पहिला ताली पाइयो, खुसी भइयो, त्यसपछि एक दुईवटा फेलियर पनि भयो, गाली पनि पाइयो, ताली गालीबाट अलिकति मेच्योर्ड भइयो, फटाहरू पनि पाइयो, जालीहरू पनि पाइयो, होइन। यो सबै कति जालीहरूले फसाए पनि, मतलब इनह्युमन पाराले पनि फसाए कति ठाउँ, धोका पनि दिए होला, सब दिए। अन्त यो सबै हेर्दै जाँदाखेरि हामी त्यो मान्छेहरू, त्यो व्यक्ति र तिनीहरूप्रति वितृष्णा चाहिँ भयो, यो क्षेत्रसँग कहिले पनि वितृष्णा भएन।
जिन्दगी घाम छाया उकाली ओह्राली।
एकदम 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 एकदम।
नेपालमा सङ्घर्ष गर्दा तपाईँलाई एकदमै गुण लाउने मान्छेहरू, बिर्सनु नहुने मान्छेहरू को को हुनुहुन्छ?
हाम्रो पहिला त एउटा प्रदीप सिंह भाइ, प्रदीप र किशोर र प्रदीप, किशोर आवाले र प्रदीप भाइ, यिनीहरू चाहिँ मेरो फर्स्ट फ्रेन्ड्सहरू थिए। अनि अतेन्द्र एकदम नै मिल्ने साथी, एकदम नै उनको एउटा एक किसिमको भरोसा थियो। अनि निर शाहजीहरूले धेरै हेल्प गर्नुभएको छ हामीलाई, हाम्रो फिल्महरू लगाइनेदेखि लिएर तुलसीजी यसो गर्नुपर्छ, don't worry भन्नेहरू, अनि अब अलिकति गाइडलाइन दिनेहरू चेतन दाईहरू भए, अनि भाइहरू राजेन्द्र सलभ, हाम्रो धेरै छन्, मतलब अलि कतिवटा भुलिन्छु होला म है भन्दाखेरि, भन्दै जाँदाखेरि, तर धेरैले गुण लगाएको छन्, धेरैले धेरैले। बैगुनी त कोही एक दुईजना छन्, तर गुनिलो नै धेरै भेटेँ मैले, गुण लाउनेहरू नै धेरै भेटेँ मैले।
अलिकति पारिवारिक कुरा गरौँ। भारती भाउजूलाई चाहिँ कसरी मायाजालमा पार्नुभयो भनौँ कि कसरी भेट्नुभयो कि मायाजालमा पर्नुभयो दाइ?
होइन, कस्तो छ भने रन्जित दाईसँग हाम्रो पहिलादेखि नै अब त्यो बाँसुरीदेखि नै चिना परिचय, त्यसपछि घरमा आना जाना त्यस्तै भयो। त्यसपछि प्रायः घर फ्यामिली नै जस्तो भएर बस्यौँ हामी त्यहाँ। धेरै सानसानो कुराहरू पनि विनोद प्रधान, शम्भु प्रधान, हाम्रो यो जति पनि उदितहरू सबै एउटा रन्जित दाईको घर चाहिँ एउटा चौतारी जस्तै थियो क्या त, सबै त्यहाँ आउने, सबै भेट हुने।
हजुर,
घर सानो थियो तर सबै अटाउँथे त्यसमा। र अहिले सबैको ठुल्ठुलो घर छ तर कोही पनि हुँदैन, देख्दिनँ म कोही पनि त्यसरी जम्मा भएको कोही पनि देख्दिनँ म। अनि तर त्यो सानो घरमा धेरै जम्मा हुन्थ्यो, ध्रुव केसीदेखि लिएर हाम्रो प्रेमध्वज प्रधानजीहरू पनि त्यो आउँदाखेरि त्यो सबैको भेट्ने ठाउँै त्यो थियो। र त्यसपछि त्यहीँ गर्दा गर्दा अब भारती पनि हामी सँगसँगै काम गर्थिन्, डाइरेक्सनमा एकदम नै चासो राख्थिन्। लाहुरेमा त सायद डाइरेक्सन लाहुरेमा मसँग एसिस्ट पनि गरिन्, अन्त एडिटिङमा पनि चासो राख्थिन्। त्यो गर्दै गर्दै जाँदाखेरि अब फेरि एउटा टाइम आयो क्या त, बिहा गर्नुपर्छ भन्ने। बिहे गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यताउता बिहे गर्नुपर्छ भन्ने एउटा अलिकति प्रेसराइज पनि आयो। एज भइसक्यो कि त अब डिक्लेयरै गर्ने हो बिहा गर्दैन भनेर, या बिहा गर्ने भने चाहिँ टाइममा बिहा गर्नुपर्छ भनेपछि अन्त सो सोच्दै लाँदाखेरि why not Bharati भन्ने कुरो आयो। किन बुझेको हुनु पर्यो नि त, फिल्म लाइन बुझेको छैन भने त गाह्रो हुन्छ पछि भनेर।
हो,
अन्त त्यही कुरोलाई अगाडि राखेँ। अब खोइ रोमान्टिक रोमान्स भनौँ कि एरेन्ज भनौँ कि टेक्निकल भनौँ कि त्यो सबैको फेरि कस्तो भयो भने एकदम प्रेममा एकदम बाधा आएर स्याड सङ गाएर त्यस्तो पनि भएन है। फेरि गाह्रो चाहिँ कस्तो हुन्थ्यो भने अलिकति रोमान्सको कुराहरू गर्दै जाँदाखेरि राम्रो मिठो डायलग भन्नु पर्यो भनेर डायलग भन्यो भने आहा राम्रो कुन चाहिँ फिल्मको लागि भनेर भन्थेन है अन्त। ए अब त्यो मतलब हो यो टाइपको रोमान्स भएर फेरि बिहा भयो। बिहा भएपछि अब ठिकै छ।
छोरीहरू दुवैजना कला क्षेत्रमै छन्।
दुवैजना कला क्षेत्रमा डिम्पी मतलब जेठीको नाम भावना हो, सानो पञ्चमी, दुवैजना लाइनमै छन्, फिल्म लाइनमै छन्। यिनी चाहिँ आर्ट यो प्रोडक्सन डिजाइन गर्छिन् जेठीले चाहिँ, सानोले चाहिँ अब उहाँ बालाजी आर्ट्समा काम गर्थिन् तिनले, टेक्निकल एउटा राम्रो पोस्टमा काम गरिन् तिनले, अनि क्रिएटिभ हेड भएर काम गरिन्। त्यसपछि अहिले यसमा चाहिँ पहाडमा डेब्यू गरेकी छन्।
हजुर, जिन्दगीमा उतार चढाव धेरै बेहोर्नु पर्यो,
या उतार चढाव त धेरै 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 आए, धेरै आए, धेरै आए।
गजब गजबका पात्रहरूसँग नि भेटघाट भयो।
त्यही त अनौठो अनौठो मान्छेहरूसँग, धेरै अनौठो मान्छेहरूसँग भेटघाट भयो। अचम्मको मान्छेहरू पनि भेटेँ, कति उदार पनि, मतलब जिन्दगीको यात्रामा हाम्रो अहिले राइट now मसँग एकदम नै काँधमा काँध मिलाएर हाम्रो आरबी कटवालजी, मतलब एउटा अनौठो पाराले भेट भयो आरबिसीसँग। अन्त बिस्तारै बिस्तारै उहाँ त अब के अरे एजुकेसनिस्ट हुनुहुन्छ, प्याप्सनको महासचिव, तर उनको त्यो झुकाव, यो आर्टप्रतिको त्यो प्रेम र हरेक कुरोहरूसँग गर्दाखेरि अन्त थिक एन्ड थिन टाइममा एकदम ल तुलसीजी यसो गरौँ त, ल तुलसीजी यसो गरौँ त, त्यो हो।
हजुर,
त्यो एउटा त्यो यो यस्तो किसिमको प्रोत्साहनहरू पनि दिनेहरू सँगसँगै छन्। अलिकति लेग पुलिङ पनि सँगै चल्दैछ, तर यात्रा रोकिएको छैन।
तपाईँ कालिम्पोङमा स्कुल पढ्ने बेलामा म चाहिँ अब फिल्म क्षेत्रमा लाग्छु, हिरो बन्छु भन्दाखेरि क्लासमा तपाईँलाई जितेन्द्र धर्मेन्द्र भनेर
होइन, त्यो कस्तो हो भने होइन, क्लास 7मा हुँदाखेरि सबै सरले एकदम सिन्सियरली तिमीहरू सबको आफ्नो आफ्नो एम्बिसन भन् त, किन पढेको तिमीहरू भन्दाखेरि अब मलाई चाहिँ त्यो फिल्मको एउटा किसिमको पहिल्यैदेखि इनर कन्सियसमा थियो।
साथीहरूले बोलाउँथे नि, ऱ्याग गर्थे नि होइन?
सबैले कोही इन्जिनियर, कसैले डक्टर, कसैले पुलिस अफिसर, कसैले आर्मी अफिसर त्यस्तै भने। अनि मलाई सोद्धाखेरि चाहिँ sir I want to join films भन्यो, फिल्ममा जान्छु भन्ने बित्तिकै त्यति बेला फिल्ममा जानु भनेको त चन्द्रमामा जानु जत्तिकै हुन्थ्यो नि त। कालिम्पोङबाट बम्बे भनेको त अर्कै सोचिन्थ्यो, त्यो के हो के हुन्थ्यो। अनि सबै क्लास नै पड्किने गरी हाँसे, जम्मै गलल्ल हाँसे। अनि फेरि सर चाहिँ हाँस्नु भएन, सरले चाहिँ सिरियस लिनुभयो। अनि उहाँले के भन्नुभयो भने हेर अरू सबैलाई त हामी गाइड गर्नु सक्छौँ, तर तैँले अनौठो लाइन रोजिछस्, सकेसम्म स्टिक अन it and कमसेकम हाम्रो स्टुडेन्ट, हाम्रो एउटा स्कुलबाट फिल्म लाइनमा पनि कोही गयो भने will feel proud. तर त्यो कसरी त्यो बाटो चाहिँ we can't guide you, तँलाई त्यो बाटो हामी देखाउन सक्दैनौँ, you have to find your own way भन्दाखेरि चाहिँ भोलिपल्टदेखि त अब केटाहरू त हो नि, अब ऱ्यागिङ गर्छन् नि त, ए धर्मेन्द्र यहाँ आइज न, ए जितेन्द्र चाहिँ त्यति बेला हिट धर्मेन्द्र जितेन्द्र है। अनि खुब ऱ्यागिङ गर्थ्यो साथीभाइहरूले। अनि पछि अब त्यो एउटा ट्र्याकमा सोच्दै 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 जाँदाखेरि फिल के गऱ्यौँ भने कुन एउटै ट्र्याकमा सोचेर त्यो एम्बिसन त्यतापट्टि नै राखेर गरिरह्यो भने चाहिँ सायद कहीँ न कहीँ कहीँ न कहीँ बाटो देखिँदो रहेछ, डार्कमा पनि बाटो देखिँदो रहेछ।
हजुर,
किन त्यो त्यसमा त्यो ताकेर बसिरहनु पर्छ भन्ने भन्छ नि, एउटा कन्सन्ट्रेसन त्यहाँबाट लागिरहँदाखेरि चाहिँ अब त्यति बेलाको त्यो फिल्मी पत्रिकाहरूमा आउँथ्यो नि त, फिल्म लाइनमा प्रवेश गरौँ, सबै फेक हुँदो रहेछ, सबैले पैसा खानेहरू हुँदो रहेछ प्रायः प्रायः सबै।
निरन्तर लागिरहनु पर्यो।
अनि सायद पैसा धेरै भए त मेरो पनि खाइदिन्थ्यो होला नि, तर पैसै थिएन। सो पछि एउटा रोमियो इन सिक्किम भन्ने एउटा ग्रुप जाँदाखेरि चाहिँ उनीहरूसँग टालिहालेँ म, एकदम नै उनीहरूसँग भेटघाट के कसो गरेर त्यहाँदेखि त्यहाँ गरेपछि त्यो तिनीहरूसँग बम्बई जाने एउटा प्रसङ्ग मिल्यो। त्यसपछि त कहानी नै छ अर्को।
बम्बईमा पनि धेरै साथीभाइहरूले सहयोग गरे।
धेरै धेरैले सहयोग गरी बम्बईमा त्यस्तो डिमोरलाइज गर्नेहरू कोही पनि हुँदैन।
हजुर
अरे यार वापस जा भन्दैन कोही पनि हुँदैन। कुछ करो यार, होता है, बैठ जा, होता कुछ न कुछ हो जाएगा भाइ, don't worry, यस्तो भनिदिन्छन् क्या त। अनि त्यसो गर्दाखेरि ढाडस भयो, त्यो सबै गरेर त्यहाँ स्टिक अन भएर काम गर्नु पाइयो अलिकति।
दाइ, पहिलो चलचित्र चाहिँ अभिनय चाहिँ प्राणसँग गर्नुभएको थियो होइन?
प्राण साहबसँग पहिले त रोमियो इन सिक्किम गरेको प्राण साहबसँग एउटा फिल्म थियो, त्यसमा एउटा सबै साथीहरूले के भन्थ्यो भने यार त्यो ऊ त गर, कमसेकम एउटा सानोतिनो रोल गर न यार, तँ त एडिटर त भइस् ठिक छ, त यसो तँलाई हेर्नु पनि त पऱ्यो नि त भन्दाखेरि मैले त्यो नेगी भन्ने त्यो एसिस्टेन्टलाई भने मलाई एउटा रोल दिए भन्दाखेरि म्यानेजरको रोल छ गर्छस् भने अँ गर्छु भने।
त्यो सन्दर्भ सुनाउनु न हामीलाई।
अन्त कोसँग छ भन्दा प्राण साहबसँग छ, ठिक छ। अनि रोल सुनायो, रोल डायलगहरू सबै रटियो, ठिक छ ओके। अनि त्यो सुटिङको दिनमा बिहान पुगेँ, गेट मतलब मेकअपहरू गऱ्यो, सबै कुरो रेडी भयो। अन्त डायलग कण्ठै थियो सबै, दुई किसिमले तिन किसिमले भन्दै थिएँ डायलग त म, सबले पर्फेक्ट है तुलसी ठिक है भन्यो। मलाई थाहा भएन त्यस्तो एउटा माहौल अर्कै हुन्छ भनेर। प्राण साहब आइपुग्नु भयो। अचानक प्राण साहब आ गए, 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 के खसाङ र खुजुङ घसाङ र खुजुङ, मतलब त्यो माहौल नै अर्को भयो क्या त। प्राण साहब आ गए, अब्दुल प्राण साहब आ गए, आता हूँ आता हूँ, सबै। अन्त अलमल अलमल कस्तो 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 पनि भयो मलाई त नि, सिरिङ्ग पनि भएँ। अनि प्राण साहबको गाडी सट्ट आयो, रातो पिरो मान्छे, टल फुत बाहिर निस्केर गुड मर्निङ एभ्रीबडी, है अब्दुल कैसा है?
पुरा सबलाई हाहारो हु गरेर आँधी आएको जस्तो क्या त, सरार भित्र मेकअप रुमभित्र पस्दा त म त त्यो हेरेको हेरेको यस्तो भएछु कि अन्त म त ब्ल्याङ्क भएछु, ब्ल्याङ्क। त्यो डायलग कताको के भयो, कताको पर्फर्मेन्स, म अलमल्ल परेर ऊ प्राण साहब रेडी भएर बाहिर निस्केर गेटअपमा अन्त who is my co star गर्दै आएको, अन्त तुलसी रेडी गरेर भन्यो। अन्त आजा, मेरो खुट्टा हातसम्म मतलब फेरि माइन्डमा सबै ब्ल्याङ्क भइसकेको छ, केही पनि इरेज भएछ क्या त। ए अन्त हेलो, मुखबाट हेलो पनि निस्किँदैन है, मुख हेरेको हेरेको अन्त क्या हुआ भन्यो है, क्या हुआ भन्यो। अन्त अन्त प्राण साहबले नाइस टु मिट you गऱ्यो। अब हात पनि बिस्तारो जब गएछ है, अलिक झटझट्काइदियो पनि। अन्त अब त्यो म अवाक भएको चाहिँ थाहा पाएछ त्यो मान्छेलाई। चल चाय पिला यार भनेर, दो चाय ला भनेर दुइटा लो चाय गरेर चेयरमा बसेर चिया पनि मैले खानु सकेको पनि छैन। हे भागौँ कि जस्तो पनि लाग्यो, फेरि भागेँ भने त मलाई त मेरो त राम धुलाई हुन्छ है। अन्त के गर्ने गरेँ, अन्त छेउमा आएर नन भेज जोक आता है भन्छ है, यहाँ मेरो बोली फुटेको छैन, कहाँको नन भेज जोक भन्छ त। उसले दुई तिनवटा त्यस्तो जोकहरू भन्यो है, हाँस्थ्यो। कसो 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 गर्दाखेरि फुटेछु म क्या त, ब्लास्ट भएर हाँसेँ पनि छु। हाँसेपछि त्यहाँदेखि के अरे अन्त चिया पनि खाएर राखेँ। अन्त त्यो मान्छेले त्यो थाहा पनि पायो क्या, त्यो मान्छे अब इजी भयो भनेर है। चलो एक रिहर्सल गरेँ गरेर जुरुक्क उठ्यो, यस हजुर, अन्त रिहर्सल गर्ने भनेर रिहर्सल गऱ्यो, ठिकै अच्छा है। अनि त्यहाँदेखि रिहर्सल ओके भयो, टेक पनि ओके भयो। त्यहाँदेखि टेकको पछाडि अन्त सुन सुन ए एक टेक और भनेर तैँले यसो गर, यो तैँले भनेर गइस् नि त सिम्पल हो, तर तँ जा पहिला, अन्त रोकी फेरि फनक्क फर्केर एक्सक्युज मी सर भन्, अन्त या भन्छु म। त्यहाँदेखि यो डायलग, त्यसपछि यो डायलग अच्छा लागेका त्यो गर्नु लगाएँ। अन्त अच्छा है। मलाई कस्तो भयो भने पछि उसले सुटिङ सकेर जाने बेलामा चाहिँ मैले ढोगेँ एकदम नै, मैले ठुलो ज्ञान पाएँ आज, मैले ठुलो भनेर भन्दाखेरि त्यसले हाँस्दै भने ठिकै यार, देख भोलि तँ गएर ठुलो टेक्निसियन हुन्छस् होला, तँ ठुलो डाइरेक्टर हुन्छस् होला, तँ ठुलो एक्टर हुन्छस् होला, केही न केही त हुन्छस् भाइ, किनकि यो लाइनमा बसिरहनेहरू कोही चुपचाप तलै बसिरहँदैन, माथि जान्छ। र कुनै दिन त्यस्तो गइस् भने कसैले मेकअप चढाइसकेको छ भने चाहिँ त्यो कलाकार नै हो। कोही अवाक हुन्छ, कोही बेला लक हो जाता है, अन्त मतलब प्रब्लम होता है, तो उस वक्त संभालना, समझे? Thank you मुझे मत बोलना, वो thank you हो जाएगा, सम्हाल्ना, ओके। मेरो ढ्यापा आयो ढाडमा गराखेर हिँडी पनि गयो। अन्त त्यो जिन्दगीभरि भुल्दिनँ म त्यो नि। र मैले जति पनि हाम्रो नानीहरू भाइ बहिनीहरू जति पनि आर्टिस्टहरू छन् नि, उनीहरूले कति टेक खाँदाखेरि पनि अरू हाम्रो क्यामराम्यानहरू कति पनि इरिटेट हुन्छन् क्या त, के हो यार भनेर भन्छन्, वेट वेट गर्दैछ गर्छ भनेर। अन्त कति हो यस्तो सिखहरू छ जिन्दगीको लेसनहरू।
नारायण गोपाललाई सम्झ्यौँ एकछिन।
नारायण दाई त अब कोही कस्तो बडा इमोसनल एउटा पार्ट हो क्या हाम्रो जिन्दगीमा नारायण दाईले छोडेर जानुभएको। नारायण दाईलाई फर्स्ट टाइम अब नारायण दाईहरू भनेको चाहिँ गोपाल योन्जन दाई, नारायण दाई, नातिकाजी, तारा देवी, शिवशङ्कर, यिनीहरू चाहिँ they are the celebrities क्या त उनीहरू। त्यति बेला त फिल्म थिएन, त सेलिब्रिटिजहरू हुन्थ्यो उनीहरू। अनि उनीहरूलाई हेरेर, उनीहरूलाई सुनेर, हेरेर त होइन सुनेर, अनि नारायण दाईको त उहाँ त म्याक्सिमम् फ्यान फलोवर्सहरू थियो त्यो। अनि उहाँको एउटा अझै स्टिल I remember उनको एउटा फोटो थियो, एकदम एकदम ह्यान्डसम फोटो थियो। त्यो फोटो खुब कलेजमा हुँदाखेरि हामी त्यो फोटो मतलब रिप्रिन्ट गर्दै बाँड्थ्यौँ, ब्ल्याक एन्ड व्हाइट फोटो थियो। अन्त जिन्दगीमा प्रसङ्ग आयो नारायण दाईसँग गाउने भन्ने। अनि नारायण दाईकोमा जाँदाखेरि नारायण दाई पहिला त अब के के सुनियो नि त, कहाँ गाना यसो हेर्छ फ्याँकिदिन्छ, मुडी छ, बोल्दा त के के सुनियो सुनियो।
अन्त जाउँ न त, गएर भेट्यौँ। सिम्पल मान्छे, बेमला भाउजू र नारायण दाई एकजना कोही हुनुहुन्थ्यो उहाँ, कुराकानी गऱ्यौँ। अन्त मिठो बोल्ने, अन्त यस्तो यस्तो छ दाई, अनि गीतको लागि यो वीरताको चिनो, यो पहाडको माथि माथि यो गीतहरूको लागि एप्रोच गऱ्यौँ। रन्जित दाईको प्रसङ्ग कुरा जोड्यौँ, रन्जित दाईले गर्नुहुँदैछ भनेपछि ए रन्जितले गरेको ठिक छ ठिक छ। अन्त कसले लेखेको भन्दाखेरि झसङ्ग भएँ म क्या त। अब त्यो वीरताको चिनो मैले लेखेको थिएँ, अन्त त्यही घिमिरे भनेर यसरी राखिदियो नि त। राम्रो लेख्छ, एकदम राम्रो लेख्छ घिमिरेले जी, उहाँको एकदम राम्रो हुन्छ भनेर कहिले लेखेको? म माधवजीले सोच्नुभएछ, माधव प्रसाद
माधव प्रसाद घिमिरेले, घिमिरे त घिमिरे, तुलसी घिमिरेले लेखेको।
घिमिरे। त त्यहाँदेखि पछि सबै कुरो ओके भयो। ओके भइसकेपछि ठिक लाग्यो दाइ भनेर त राम्रो छ, it's a good, राम्रो छ। यो दाइ माधव दाइले, माधव घिमिरेले होइन मैले लेखेको, तिमीले लेखेको नि त? हजुर ठिक छ त, राम्रो छ, ठिक छ। त्यो एउटा हौसला भयो क्या त। त्यसपछि उता बम्बे आउनु पर्ने, त्यति बेला यहाँ रेकर्डिङ बम्बईमा गरिदिन्थ्यो नि त। बम्बईमा चाहिँ हामीले बम्बई आउने त हो, तर म ट्रेनमा अलिक होइन दाइ कमसेकम त्यति त गर्छौँ, प्लेनमै बोलाउँछौँ भनेर उहाँ आउनुभयो। उहाँ बसाइ चाहिँ उहाँको होइन। त्यसपछि मलाई उहाँलाई एउटा कुरो चाहिँ नारायण दाईलाई हिपोक्रेसी मन पर्दैन थियो। हिपोक्रेसी मन नपर्ने मान्छे, सिम्पल मान्छे, हिपोक्रेसी एकदम नै हामीसँग कुनै होटल पनि माग्नु भएन, त्यही रुममै ओछ्यान भइगयो त।
ए सिम्पल एकदम।
अन्त एकदम सिम्पल।
हजुर।
अन्त खाना पनि बनाइहाल्ने, लु त्यो उयो लिएर आऊ त भन्ने, अनि मुड आएपछि टक्कै हार्मोनियम लिएर गाउने।
ए
त्यो ऊ खालि म्युजिकै लागि जन्मे, गाउनकै लागि जन्मेको मान्छे रहेछ क्या त, गाउनको लागि।
तर चाँडै जानुभयो,
त्यो चाहिँ हाम्रो लागि साह्रो ठुलो दुर्भाग्य भयो क्या त।
दुर्भाग्य।
हामी अलिकति समय हामीले पायौँ क्या त, अलिकति हामी त्यो क्रिम पिरियड पायौँ क्या हामीले, त्यो पायौँ।
हजुर।
तर जे जति छ सम्झिनुलाई काफी छ।
दक्षिणाको गीत यो मुटुलाई, त्यसको सन्दर्भ पनि एकचोटि सम्झिँदा सम्झ्यौ न।
त्यही त उहाँले त्यो भन्नुभयो नि कि त्यो यो सिचुएसन चाहिँ के हो भन्दाखेरि एकदम नै टोटल ब्रोकन, एउटा चिसो रात, एउटा चिसो मान्छे, सबै कुरो सकिएको, छेउमा उसको उसलाई आफैलाई सम्झाउने बुझाउने कुनै प्रसङ्ग पनि छैन, छोराले पनि धोका दिएको छ, वाइफ बितिसक्यो, कोही पनि छैन, nothing, nobody is there. अनि उसको माइन्डमा त्यो पालेको छोरा पनि आउँदैन त्यति बेला, र अगाडिपट्टिको टोटली ब्ल्याङ्क, नेक्स्ट स्टेप के गर्ने हो त्यो पनि थाहा छैन। अनि त्यो एउटा चिसो रातमा एउटा चिसो मान्छेले गाउने चिसो गीत भन्दै यसरी कुरा गर्दै जाँदाखेरि सुनिबस्नु। त्यहाँदेखि आइसक्रिम मगाउनु भयो क्या तपाईँले, मजाले आइसक्रिम खानुभयो, आधा किलो आइसक्रिम खाएर बेमला भाउजूलाई पनि खाने भनेर, के भएको खाने, रेकर्डिस्टले पनि भन्दै थियो क्या कर रहा है वो, आइसक्रिम खा रहा है, पागल है क्या, गाना नहीं है उसको, गाउनु छैन होला भन्दा खै चुपचाप खाइसकेर टेक भन्नुभयो।
आधा किलो आइसक्रिम गीत गाउनु छ।
अन्त एक सुरमा उहाँले गाउनुभयो, एकदम मजाले गाउनुभयो, तर लास्टमा गएर खोक्नुभयो। खोक्दाखेरि चाहिँ अन्त हाम्रो दमन सुरले ये खाँसी रख सकता है क्या भनेर, पिक्चर में कुछ हो सकता है खाँसी में, हाँ हो जाएगा भने, हो जाएगा, इससे अच्छा गा ही नहीं सकता, ये बहुत बढ़िया गाया है भनेर पछाडि नारायण दाइले 2-3 टेक अझै गरौँ न भन्नुभयो। तर रेकर्डिस्टले भन्यो जति नै टेक गरे पनि योभन्दा राम्रो हुँदैन भनेर। अनि रन्जित दाइले पनि दाइ एकदम राम्रो भएको छ यो भन्यो भन्दा रन्जित दाइले होइन एकपल्ट सुनाउनु त मलाई भनेर 2-3 टेक गर्नुभयो। अन्त रन्जित दाइले भन्यो भने टेक नम्बर 2 देखि सुनाऊ भन्यो, 2 3 4 सुनाइयो। अन्तखेरि ठिक छ ठिक छ त ठिक छ त, लास्ट टेक सुन्नुहोस् ल भनेर लास्ट टेक चाहिँ फर्स्ट टेक सुनाइदिएको थियो होइन। सुन्दै ठिक छ त यो राम्रो छ नि, यो राम्रो छ भन्दै सुन्दै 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 लास्टमा खोकेको आउँदैन, ए यो फर्स्ट टेक थियो, ठिक छ। त्यसरी हो त्यो। उहाँ अलिकति त्यो हरेक गानामा मेहनत गर्ने मान्छे, हरेक गानामा मेहनत गर्ने मान्छे, लेजेन्डरी मान्छे, अद्भुत अद्भुत अद्भुत।
अद्भुत प्रतिभा। अलिकति सम्झना डाक्टर प्रकाश थापाको पनि गरौँ।
प्रकाश थापा दाई त जहिले पनि गाली गर्ने, झगडा गर्ने, मतलब त्यही हाम्रो मित्र अर्कै अर्कै किसिमको।
मित्रता, आत्मीयता।
एउटा एकपल्ट पर्दा भन्ने फिल्ममा के अरे म्यागजिनमा तथा नाम ताक परे तिवारी नत्र गोतामे भनेर के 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 गाली गर्नुभएछ है।
तपाईँलाई गाली गर्नु हो?
अन्त केटाहरू भाइहरू आएर लु हेर्नुहोस् न तपाईँले यस्तो गाली गरेको, ल यिनलाई ठोक्नु पऱ्यो। मैले त्यही भने प्रकाश थापा दाईले कमसेकम याद त गर्नु हुँदो रहेछ यार, याद गर्नु हुँदो रहेछ। हेर प्रकाश थापाको दृष्टिकोणमा म त्यो होला, ठिकै छ त अन्त, तर मेरो दृष्टिकोणमा प्रकाश थापा दाई जहिले पनि पूजनीय हुनुहुन्छ। उहाँ एकदम हिन्दी फिल्म इन्डस्ट्री छोडेर आएको मान्छे यार नेपाली फिल्मको लागि। उहाँलाई कसैले पनि ब्याक आन्सर पनि नगर्नु, उहाँ हाम्रो बाघ हो, त्यत्तिकै राख्नु। मतलब प्रेमले दुई चारवटा कुरा जो मनको कुरा नै भने मैले मनमा। अनि एक दिन हाम्रो चेतन दाई र प्रकाश थापा दाई बसिरहनु भएको थियो, म पुगेँ, अन्त नमस्कार गरेँ, नमस्ते नमस्ते नमस्ते। अन्त चेतन दाईले भन्नु, अनि लात घुसी थप्पड भेट्नु भयो भने त पेपरमा त के अरे तिमीले त्यस्तो भन्यौ, उसले त जुन कुल पाराले तिमीलाई दियो भन्दाखेरि त यो त पोलिटिसियन हो नि, यो त पोलिटिक्समा जा न, यहाँ किन चारवटा गाली गर्नु सकिनस् मलाई है, मलाई पनि त काउन्टर दिनु नि। अन्त यो त यो पोलिटिसियनहरूले चाहिँ यस्तो गर्छ क्या भन्दै त्यस्तो हुन्थ्यो। अनि प्रकाश थापा दाईलाई चाहिँ एउटा कस्तो छ भने कुनै पनि डाइरेक्टरको लास्ट फिल्म अनसक्सेस हुनु हुँदैन।
हजुर,
उहाँको लास्ट फिल्म अनसक्सेस भयो, त्यो चाहिँ उहाँलाई एकदम
पीडा थियो।
त्यो प्रब्लम थियो उहाँलाई, र बिरामी हुनुहुन्थ्यो। अनि मैले एउटा त्यसै भने पनि दाइ एउटा गर्नुपर्छ, धेरैवटा कुराहरूमा प्रोत्साहन कस्तो भन्दा पनि उठौँ न त, अब काम गरौँ न त भन्ने कुराहरू पनि गऱ्यौँ। अबको फिल्ममा चाहिँ प्रकाश दाई हरेक फिल्ममा एउटा रोल तपाईँले गर्ने मेरो फिल्ममा है, तपाईँको हरेक फिल्ममा म एउटा रोल गर्ने है भन्दा ठिक छ ठिक छ ठिक छ भन्नुहुँदै थियो। अन्तखेरि तर त्यो उठ्नु सक्नु भएन क्या त। एउटा भुल्नु नहुने मान्छे हो प्रकाश थापा।
दाइ, अब हामीले हाम्रो चलचित्र उद्योगको कुरा गर्दा यसको गोरेटो खन्ने अगुवाहरूलाई त हामीले बिर्सनै हुन्न, ती सम्झनै पर्ने नामहरू।
जस्तो स्टार्टमै हाम्रो डिबी परियार उहाँले सत्य हरिश्चन्द्र बनाउनु भएको हो, अनि त्यस कलकत्तामा बनाउनु भएको उहाँले चाहिँ फर्स्ट फिल्म नै त्यो हो।
हजुर
त्यो सँगसँगै नेपालीमा बनेको चाहिँ आमा, त्यति बेला हिरासिंह खत्रीजी आउनु भएको थियो, त्यसपछि बिएस थापाजी आउनुभयो, त्यहाँदेखि प्रकाश थापाजीहरू आउनुभयो, त्यसपछि त निरसाजीहरूले त्यो टेक अफ गर्नुभयो। उहाँहरूले जुन गर्नुभएको छ नि यो फिल्म इन्डस्ट्रीको लागि, त्यो चाहिँ कहिले पनि भुल्नु हुँदैन।
हजुर,
चेतन दाई उहाँले जुन सशक्त रूपले यो एन्टायर टिमहरू मिलेर शिवशङ्कर यादव दाई अनि शिवशङ्कर दाजीहरू, उहाँहरू हाम्रो जति पनि त्यति बेलाका आर्टिस्टहरू जति पनि छन् उनीहरू सबै वसुन्धरा भूषालजीहरू, उता इन्डियाबाट हाम्रो प्रताप सुब्बा, उहाँहरूले जुन गर्नुभएको छ उहाँहरूलाई कहिले भुल्नु पनि हुँदैन, सायद भुल्दैनन् होला।
यादव खरेल होइन।
र पनि मलाई कस्तो लाग्छ भने यिनीहरूको योगदान अलिकति अझै हाइलाइट गरेरै राख्नुपर्छ जहिले पनि। क्या
केही दिन अगाडि मानार्थ नेपाली नागरिकता दिने कुरा चर्चामा आएको थियो। यो प्रोसेस चाहिँ कसरी अगाडि बढेको थियो?
यो कस्तो हो भने एउटा कन्टेन्ट थियो, त्यो कन्टेन्टले चाहिँ अस्कर जित्छ भन्ने कन्फर्म थियो। अनि एकजना अमेरिकन मित्रले पनि म पनि संलग्न हुन्छु, यसले यो काम हामीले यसरी गऱ्यो भने अस्कर जित्छ। त अस्कर चाहिँ म एउटा मनमा के लाग्यो भने कि अस्कर पाइहाल्यौँ भने, यो यतिकै हामीले काम गऱ्यौँ भने, त्यो धेरै धेरै ठुलो बजेटको फिल्म थियो, त्यो काम गऱ्यौँ भने अस्कर पायौँ भने मैले अस्कर पाएँ भने एउटा इन्डियनले अस्कर पाए, मतलब थुप्रो 14 जना 15 जनाले पाइसकेको छ, अर्को एउटा थपिन्छ होला। तर नेपालमा हामीले त्यो ल्याउनु पायौँ भने, नेपाल भएर नेपाली भएर भन्ने कुरा जब प्रसङ्ग निस्क्यो त्यति बेला चाहिँ हाम्रो प्रदीप खनाल भाइ हुनुहुन्छ एकजना, उनले होइन तुलसी दाई तपाईँले त मानार्थ म यो गर्नुपर्छ भनेर उहाँले कुरा अगाडि बढाउनु भयो। कुरा अगाडि बढाउनु बित्तिकै अब तर कस्तो भयो भने अलिकति अगाडिसम्म पुग्यो त्यो कुरा, अनि त्यसपछि त्यो फिल्म पनि रोकियो। रोकिएपछि फेरि त्यो त्यति जरुरी पनि परेन भनेर त्यो फाइल पनि कहीँ रोकियो होला, त्यो फिल्म पनि रोकियो। त्यसपछि त्यो 6-7 वर्ष नै त्यो कुरो त्यो आएको थिएन। अचानक फेरि थुप्रो बधाईहरू आउनु थाल्यो। अन्त के भयो भाइ भन्दाखेरि होइन तपाईँको फाइल अगाडि बढ्यो अरे भन्छ। अनि मैले त्यही प्रदीप खनाल भाइलाई सोधेँ, भाइ यो के हो, मतलब अगाडि बढेको हो भन्दा ए होइन म सोध्छु है भन्दाखेरि होइन त्यो पुरानो लेटर अगाडि बढेको रहेछ भनेर भन्दाखेरि फेरि त्यो फाइल अगाडि बढ्यो अरे, बढेर अहिले त्यो भाइले चाहिँ फलोअप गरिरहनु भएको छ। र त्यो त्यसरी आएको त्यो मानार्थ नागरिकताको कुरा। अनि अब कस्तो हुन्छ भने हुन त अब त्यो नागरिकता नभए पनि कहीँ पनि मलाई कहिले पनि प्रब्लम त भएन, सजिलै भयो, कहिले त्यो कुनै समस्या पनि भएन, राम्रोसँग काम गर्न पाइयो। तर त्यस्तै हुन्छ कि त्यो एउटा अनर हो फेरि, मानार्थ नागरिकता पाउनु भनेको चाहिँ ठुलो अनर हो, एउटा देशले दिएको ठुलो सम्मान हो।
ठुलो सम्मान हो।
अन्त देशले दिएको सम्मान भन्दा पनि एउटा मावलीमा आउँदाखेरि हजुरआमाले काखमा लिएको जस्तो फिल हुन्छ त्यसले। त्यही हो,
भनेपछि दाइले अस्कर जित्न सक्ने जुन आशा गर्नुभएको फिल्म चाहिँ सिद्धार्थ गौतम, यसको काम कति अगाडि बढेको थियो दाइ?
त्यही हो गौतम हो। त्यो स्क्रिप्ट टोटल कम्प्लिट भइसकेको छ र त्यसको त्यो एनिमेसनमा बन्दै थियो नि त। एनिमेसनमा किन बनाउने भनेपछि जस्तो सिद्धार्थ गौतम भनेको 32 लक्षणले युक्त, 32 लक्षण भएको फिगर जुन चाहिँ छ नि त्यो अहिले कोही पनि छैन, त्यस्तो देखिँदैन। सबभन्दा कस्तो हुन्छ उहाँको 32 लक्षणमा दाढ प्रभुत जिह्वा, यो उष्णीर, त्यो शब्दहरू छन् कि त, अजान बाहु, के अरे ब्रह्मस्वर, यस्तो 32वटा ऊ छ क्या त। अजान बाहु भनेको चाहिँ सिद्धार्थ गौतम उभिँदाखेरि उनको हत्केला ठ्याक्कै घोडामा हुन्थ्यो क्या त्यो। अन्त कानको त्यो रूप वर्णनहरू, 44वटा दाँतको बोकेको जिह्वा, यस्तो वर्णनहरू छ क्या त्यो सबै कुरोहरू। अन्त त्यो फिगर चाहिँ बनाउनै पर्ने थियो क्या त। त्यसले गर्दाखेरि एनिमेसनमा बन्दै थियो। तर अब बिचमा हाम्रो जनले लगानीकर्ता उहाँको देहावसान भएपछि त्यो रोकियो। रोकिएपछि तर let's hope एउटा केही कुराहरू चलिरहेको छन्, एक दुईजना इन्ट्रेस्टेड छन् गर्ने हो भनेर अगाडि बढ्दैछन्। Let's hope त्यो हुन्छ होला, कालान्तरमा एक दुई वर्षमा त्यो बन्छ होला त्यो फिल्म।
हुन्छ त, आज हामीले तपाईँको जीवनका अनुभूतिहरू सुन्यौँ, धेरै जानकारी प्राप्त गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि। हस्
तपाईँलाई पनि धेरै धन्यवाद, किनभने यो क्वेसनले नै मलाई धेरै पछाडिको दिनहरूमा फेरि पुर्यायो क्या त। अन्त कतिवटा नस्टाल्जिक फिलिङ पनि गरेँ मैले, त्यो कतिवटा कुराहरू सम्झिने मौका पनि पाएँ, सेयर गर्ने मौका पाएँ। कता कता अतीतमा एकपल्ट सट्ट घुमाएर ल्याइदिनु भयो। Thank you very much. Thank you.
हस्। आज हामीले नेपाली चलचित्र उद्योगका वरिष्ठ चलचित्रकर्मी आदरणीय तुलसी घिमिरे दाईसँग कुराकानी गऱ्यौँ। नेपाल, नेपाली, नेपाली भाषा संस्कृतिलाई अत्यन्तै माया गर्ने, नेपाली चलचित्र उद्योगको उहाँलाई माली भन्दा पनि फरक पर्दैन। यो चलचित्र उद्योगको दीप निरन्तर जलाइरहने, आशा जगाइरहने प्रतिभा हुनुहुन्छ उहाँ। यति ठुलो योगदान पुर्याउने प्रतिभालाई नेपाल सरकारले मानार्थ नागरिकता दिन ढिलाइ गर्नु हुँदैन। आजको लागि यति नै, फेरि भेटौँला। नमस्ते।